दर्शकवृन्द नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ।
ऊ गरिब थियो र त हुनुको मजा छ, ऊ गरिबै थिएन भने।
आउनुस्, आज म हास्य कलाकार श्रीकृष्ण सिंखडा विद्यालय विद्यालयमा पुगेर आफ्ना कविता, गीत र प्यारोडी सुनाउँदै हिँड्ने गर्नुभएको छ र त्यसै क्रममा आज एक विद्यालयमा उहाँले सुनाउनु भएको गीत, प्यारोडी, कविताहरू यहाँहरू समक्ष राख्न चाहन्छु।
धनी हुनुको कहाँ मजा छ, ऊ गरिबै थिएन।
ध्यान दिएर सुन्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सेयर गरी सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
त्यहाँबाट भाइ बहिनीहरू के हो भन्दाखेरि आउनुहोस् न, भइरहेको छ। अब आफूले बोल्न पाएको छैन, सभामुखज्यू आइसक्यो। सभामुखज्यूलाई अगाडि राखेर बोल्नुपर्ने हाम्रो चाहिँ अलिकति उल्टो छ हेर्नुहोस्। त्यसो भाइ बहिनीहरू वातावरण जोगाउनुपर्छ। भगवान् बुद्ध पनि चाहिँ तपाईँको भन्दाखेरिलाई रिसाउँदैन थिए म जस्तो, जहिले हाँस्ने मान्छे पनि जानुपर्छ। देशको सपना पुरा गर्नु हाम्रो दायित्व हुनुपर्ने भन्दाखेरि देशलाई हामीहरू सारा विद्यार्थीहरू विदेश गइरहेको छ। हामीको घर मात्र देखिने भयो या तालजा लाग्ने भइसक्यो घरमा, तपाईँको बनाएर के तपाईँको भन्दाखेरि डेरा बस्ने हामी अलग्गै छौँ। घर बनाउने बनाएर हामी डेरै बस्छौँ। चाहिँ डेरा भनेको चाहिँ महिलाको तलब आउँछ, लाएर दिने हो, आनन्दले एक महिना हात मात्रै बस्ने। हामी त्यसो नै छैन। अब मलाई चाहिँ आज तपाईँहरूलाई कविता सुनाउन आएको, म एकछिनपछि कविता पनि सुनाउँछु। हाम्रो ध्रुवराज थापा छ, ठ्याक्क बोल्ने बित्तिकै उहाँ खिचिहाल्नुहुन्छ। उहाँको राजनीतिक महाराज त कुनै जग्गा पाउँछ भन्दाखेरि माथि गएको ल्याइहाल्नु। हाम्रो सभामुख के भन्नु, अब मन्द्र पौडेल सभामुखै बनाइसक्यो मैले। हो, त्यसो भाइहरू हामी हाँसखेल पनि गर्ने हो, रमाइलो पनि गर्ने हो, देशप्रति सोच्ने पार्ने, हाम्रो बाबाको सपना पनि पुरा गरेको तपाईँको। अब मलाई कहिले काहीँ रिस उठ्छ त रिस उठ्यो, अब पहिलेदेखि लाग्यो भने धन्यवाद, धन्यवाद नमस्कार।
र के भन्छु भने मैले सबै साथीहरूलाई हिजो अस्तिदेखि भनिसकेको छु, हामीले प्लेन उडाउँदाखेरि प्लेनको अवस्था राम्रो छ कि छैन भनेर प्राविधिक परीक्षण नगरिकनै उडाएपछि हामीले धेरै दुर्घटनाहरू बेहोरिसकेका छौँ। त्यसैले मैले नागरिक उड्डयन प्राधिकरणको इन्जिनियरलाई पनि हिजो निर्देशन दिइसकेको छु, यो ट्र्याक्टर उडाएको हो कि प्लेन उडाएको हो? ट्र्याक्टर त खेत जोत्ने ठाउँ लाग्यो, हामी त आकाशमै ट्र्याक्टरै उडाए जसरी चाहिँ थोत्रा ट्र्याक्टरहरू उडाइरहेको छौँ भनेपछि अब आइन्दा जनतालाई, पेसेन्जरहरूलाई ढुक्कका साथ हवाईजहाजमा बसेपछि निश्चित गन्तव्यमा पुग्छु भन्ने विश्वास नबनाउन्जेलसम्म हामी प्लेनै नचढ्ने।
हेर हेर जिन्दगीमा धेरै पटक जित्न सक्छौ, जित्नै मात्र खोज्यौ भने हारै हारमा पर्न सक्छौ, जित्नै मात्र खोज्यौ भने हारै हारमा पर्न सक्छौ। हारेर हेर जिन्दगीमा धेरै पटक जित्न सक्छौ। गल्ती हुन्छ मान्छेमा, भगवान त कहाँ हो र, माफी माग्दा मान्छेले सानो कहाँ हो र माफी माग्दा मान्छेले सानो हुने कहाँ हो र, हारेर हेर जिन्दगीमा धेरै पटक जित्न सक्छौ। जित्नैका लागि मान्छे ओहो बुझि नसक्नुको खेल खेल्छन्, जित्नैका लागि मान्छे ओहो बुझि नसक्नुको खेल खेल्छन्, हारेर हेर जिन्दगीमा धेरै पटक जित्न सक्छौ। सुनाइरहेछु आज यहाँ मान्छेहरूको एउटा कथा, जित्नै मात्र खोज्ने ओहो मान्छेहरूलाई लागेको व्यथा, जित्नै मात्र खोज्ने ओहो मान्छेहरूलाई लागेको व्यथा, हारेर हेर जिन्दगीमा।
आमाले भात पका छोरी भन्नुभयो। आमाले चामलको भन्दा पहिला पानीको कुरा भन्नु। आमाले भात पका छोरी भन्नुभयो। आमाले चामलको भन्दा पहिला पानीको कुरा भन्नुभयो, अनि मात्र आमाले चामलको कुरा भन्नुभयो। चामलको कुरा भन्दा अगाडि आमाले पानी ठिक्क हाल छोरी भन्नुभयो। चामलको भन्दा अगाडि आमाले पानी ठिक्क हालै छोरी भन्नुभयो, अनि मात्र आमाले 3 माना चामल हाल भन्नुभयो। अनि मात्र आमाले 3 माना चामल हाल भन्नुभयो। आमाले भन्नुभयो छोरीलाई, चामल भन्दा अगाडि त पानीकै कुरा भन्नुभयो। आमाले भन्नुभयो छोरीलाई पहिला चामल भन्दा पहिला त पानीकै कुरा भन्नुभयो। धन्यवाद। शीर्षक छ डोको। हे डोको, हे डोको, हे डोको तैँले घाँस बोकिस, हे डोको तैँले तरकारी बोकिस, तैँले दाउरा पनि बोकिस डोको। दाउरा तरकारी र घाँस मात्र कहाँ हो र डोको, तैँले दूर दराजमा रहेका बिरामी मान्छेहरू पनि बोकिस। बिरामी मान्छेहरू मात्र कहाँ हो र डोको, तैँले मेरी आमाको सपना पनि बोकिस डोको। तैँले मेरी आमाको सपना बोक्ने डोको, तँ आज च्यातिएर धुजा धुजा हुँदा तँलाई कसैले बाल मतलब नगरे पनि डोको, म मेरो देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको डोको सङ्ग्रहालय बनाउँदैछु। त्यो डोको सङ्ग्रहालय हेर्न विदेशी पर्यटकहरूलाई नेपाल भित्र्याउनेछु, पर्यटकहरूलाई टिकट काट्नेछु र म देशको आर्थिक समृद्धि गराउनेछु। मेरी आमाको सपना बोकेको त्यो डोको सङ्ग्रहालय म नेपालमै बनाउनेछु। एउटा अन्तर्राष्ट्रिय स्तरको डोको सङ्ग्रहालय बनाउनेछु, त्यो नेपालमै बनाउनेछु, त्यो नेपालमै बनाउनेछु। रश्मि देवकोटाजीको रिक्वेस्ट, तपाईँहरूको कमन रिक्वेस्ट है त। निश्चितै रूपमा
मने मैती देवीबाट निश्चित रूपमा पुतली सडक जानुपर्छ भन्ने त मलाई फेरि थियो नै, तर फेरि ज्ञानेश्वर भएर दिल्ली बजार आएर पुतली सडक जाने कि सिधै मैती देवीबाट पिपलकोट हुँदै पुतली सडक जाने भन्ने फेरि मलाई कन्फ्युजन भयो। त्यही कन्फ्युजनले मैले फेरि होइन यो कन्या स्कुलमा त बस्नै पर्छ, त्यहाँ कविता सुनाउनै पर्छ भन्ने दिमागमा आइसकेपछि त्यो हटाउन नसकिने रहेछ। मैले देब्रे साइडमा भएको उता मैती देवीबाट आउँदाखेरिको हो कन्या क्याम्पस, कन्या कलेज, पहिला हामी यहाँ धेरै हिँड्थ्यौँ। मैले कविता पनि सुनाएँ, गीत पनि सुनाएँ, तपाईँहरूले होइन रमाइलो पनि लिनुभयो। अब पुतली सडकमै बस्ने कि माइतीघर जाने कि कमल पोखरी जाने भन्ने फेरि कन्फ्युजन नै छु। धन्यवाद।
कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, घाँस दाउरा पानी गर्दै सकियो जवानी, सकियो जवानी हजुर, सकियो जवानी, सकियो जवानी हजुर, सकियो जवानी हजुर, सकियो जवानी।